Welcome back to my channel and thank you for watching and loving my previous videos. आज चाहिँ म क्लास 12 को क्वान्टाइजेसन अफ एनर्जीबाट एकदमै इम्पोर्टेन्ट टपिकलाई डिल गर्न गइरहेको छु र आज मैले डिल गर्नुपर्ने टपिक छ energy of the electron in nth orbit. Exam point of भ्यूले एकदमै इम्पोर्टेन्ट टपिक हो यो र आजको भिडियोमा यसलाई हामी डिटेलमा डिस्कस गर्नेछौँ। टपिकलाई डिटेलमा बुझ्नको लागि भिडियोलाई अन्त्यसम्म रहेर हेर्नुहोला। ल त सुरु गरौँ आजको हाम्रो topic energy of the electron in nth orbit. डेरिभेसनलाई अघि बढाउनु अघि हामीलाई के थाहा हुनुपर्छ भने nth अर्बिटमा इलेक्ट्रोनमा कुन कुन एनर्जीहरू एसोसिएटेड भएका हुन्छन् भन्ने कुरा पहिले हामीलाई थाहा हुनुपर्छ। सो nth अर्बिटमा चाहिँ इलेक्ट्रोनसँग दुईटा एनर्जीहरू हुन्छ। Electron in nth orbit possesses two types of energy र ती एनर्जीहरू के के हुन् त भन्दाखेरि पहिलो हो kinetic energy. It is by virtue of the motion of the electron. अर्थात् nth अर्बिटलमा चाहिँ इलेक्ट्रोनमा काइनेटिक एनर्जी पोसेस भएको हुन्छ र त्यो काइनेटिक एनर्जी चाहिँ के का कारणले पोसेस हुन्छ त भनेर कसैले सोध्यो भने हामीले भन्नुपर्छ it is by virtue of the motion of the electron. त्यस्तै गरिकन अर्को एनर्जी छ पोटेन्सियल एनर्जी र यो चाहिँ हुन आउँछ by virtue of the electrostatic force. That means मानौ यो एउटा nth orbit हो भने यहाँ एउटा इलेक्ट्रोन चाहिँ विथ भेलोसिटी v revolving छ भने यो इलेक्ट्रोन चाहिँ यसरी सेन्टरतिर एट्र्याक्टेड भएको हुन्छ किनभने त्यहाँ प्रोटोन हुन्छ। सो यो इलेक्ट्रोस्ट्याटिक फोर्सका कारणले डेभलप हुन्छ पोटेन्सियल एनर्जी भने इलेक्ट्रोनको मोसनको कारणले गर्दाखेरि डेभलप हुन्छ काइनेटिक एनर्जी। सो यति बुझिसकेपछि हामीलाई थाहा भयो energy in nth orbit of the electron. So let us represent it as E is given by sum of kinetic energy plus potential energy. त्यसो हो भने हामीलाई काइनेटिक एनर्जी कति र पोटेन्सियल एनर्जी कति भन्ने कुरा थाहा भयो भने हामी सजिलै त्यसको टोटल एनर्जी क्यालकुलेट गर्न सक्ने रहेछौँ। For kinetic energy we know KE is equal to half mvn square. So हामी यहाँ झुक्किनु हुँदैन, हामीले यहाँ VN लेख्नुको अर्थ भेलोसिटी एट nth orbital हो किनभने हामी एनर्जी एट nth orbital झिक्दैछौँ। So 1 upon 2 times m times हामीले यस अघिको लेक्चरमा भेलोसिटी इन nth अर्बिटललाई obtain गरिसकेका छौँ। यदि उक्त भिडियोलाई हेर्न छुटाउनु भएको छ भने velocity in nth orbital of hydrogen atom भनी सर्च गरी त्यसलाई एकचोटि वाच गर्न सक्नुहुन्छ र त्यो एक्सप्रेसन हामीलाई यहाँनिर चाहिनेछ जुन छ E square by twice epsilon naught times NH. So यहाँ स्क्वायर भएको कारणले गर्दाखेरि होल स्क्वायर र यो हुन आउँछ 1 upon 8 times m e to the power 4 upon epsilon naught square n square h square. यहाँ मैले केही पनि गरिनँ, सिम्पली यो स्क्वायर यो सबैलाई डिस्ट्रिब्युट गर्दै। सो त्यसो गर्दा हाम्रो एक्सप्रेसन यति हुन आयो जुन कुरा नि हाम्रो रिक्वायर्ड काइनेटिक एनर्जी हो। अब हामीले पोटेन्सियल एनर्जीको एक्सप्रेसनलाई अब्टेन गर्न सक्ने हो भने हामी सहजै टोटल एनर्जीको एक्सप्रेसन अब्टेन गर्न सक्छौँ। सो फर पोटेन्सियल एनर्जी र अब हामीलाई यसको लागि एउटा सिम्पल फर्मुला याद भयो भने हामी सहजै यसलाई पनि क्यालकुलेट गर्न सक्छौँ र त्यो फर्मुला चाहिँ के हो भने PE is equal to potential due to nucleus at distance r times charge of an electron. र यही नै त्यो एउटा सिम्पल फर्मुला हो जुन हामीलाई याद हुनुपर्छ। पोटेन्सियल एनर्जी भनेको चाहिँ potential due to the nucleus at distance r times charge of an electron हो र हामीले पोटेन्सियलको फर्मुलालाई क्लास 11 मा पढिसकेका छौँ र यो सिम्पली हुन आउँछ PE is equal to 1 by 4 pi epsilon naught times E by Rn। र यहाँ पनि हामी झुकिनु हुँदैन, यो Rn भनेको रेडियस अफ nth orbit हो जुन कुरालाई पनि हामीले यस अघिको भिडियोमा डिराइभ गरिसकेका छौँ र यो फर्मुलालाई हामीले क्लास 11 मा अब्टेन गरेका थियौँ। हामीले यसलाई V is equal to 1 upon 4 pi epsilon naught Q by R भनेर अब्टेन गरेका थियौँ र हामीले यहाँ Q को ठाउँमा प्लस E लेखेका छौँ which is charge of a proton भने R को ठाउँमा यहाँनिर Rn लेखेका छौँ which is radius of nth orbit किनभने हामी एनर्जी चाहिँ nth अर्बिटमा अब्टेन गर्न आँट्दैछौँ। सो यो भयो potential due to nucleus at distance r भन्ने फर्मुलामा टाइम्स चार्ज अफ एन इलेक्ट्रोन भनिएको छ भनेपछि यसलाई हामीले टाइम्स माइनस E गर्नुपर्ने हुन्छ। सो यो हुन आउँछ minus 1 upon 4 pi epsilon naught times E square upon Rn. Furthermore हामी यो Rn को भ्याल्युलाई सब्स्टिट्युट गर्न सक्छौँ र यो एक्सप्रेसन हुन आउँछ minus 1 by 4 pi epsilon naught times E square by epsilon naught n square h square upon pi me square.
हामी यहाँ झुकिनु भएन। आरएन भनेकै epsilon naught n square h square upon pi me square हो। यहाँनिर pi and pi they cancel out each other र रेसिप्रोकल गरेर लेख्दाखेरि हुन्छ माइनस एमई को power 4 upon 4 times epsilon naught square n square h square, जुन कुरा नि हाम्रो रिक्वायर्ड पोटेन्सियल एनर्जी हो। र फर our कम्फर्टनेस यसलाई इक्वेसन 1 भनेर सेभ गरौँ। काइनेटिक एनर्जीको एक्सप्रेसनलाई इक्वेसन 2 भनौँ, पोटेन्सियल एनर्जीको एक्सप्रेसनलाई हामी इक्वेसन 3 भनौँ। अब यति भएपछि हामी सहजै यो टोटल एनर्जीलाई क्यालकुलेट गर्न सक्छौँ। So from equation 1, 2 and 3, E is equal to, so kinetic एनर्जीको ठाउँमा हामी यो एक्सप्रेसनलाई सब्स्टिट्युट गर्न सक्छौँ, 1 by 8 times me to the power 4 upon epsilon naught square n square h square plus potential energy को ठाउँमा हामी यो एक्सप्रेसनलाई सब्स्टिट्युट गर्न सक्छौँ। So which is minus me power 4 upon 4 times epsilon naught square n square h square. So on solving, therefore total energy E हुन आउँछ minus me to the power 4 upon 8 times epsilon naught square n square h square, जुन कुरा नै हाम्रो रिक्वायर्ड टोटल एनर्जी हो। So in the simple way we can easily calculate the energy of the electron in nth orbit. I hope आजको यो भिडियो एकदमै हेल्पफुल रह्यो। यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोजहरूको लागि यो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। अर्को भिडियोमा पनि यस्तै इन्ट्रेस्टिङ टपिकलाई डिल गर्ने नै छु। Till then, take care, enjoy and keep watching Edu Sansar.